안녕하세요 여러분들, च्याप्टर 5 मा रहेको 정보 양력과 음력 रहेको छ। 양력 भनेको इङ्ग्लिस क्यालेन्डर भनिन्छ भने 음력 भनेको लुनार क्यालेन्डर भन्दछ। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다 भनेको छ। कोरियाको क्यालेन्डर हेऱ्यो भने 큰 숫자와 भनेको छ सानो अङ्क सँगसँगै, 함께 भनेको सँगसँगै भन्ने अर्थ दिन्छ। 작은 숫자로 भनेको छ सानो अङ्कद्वारा, 날짜가 적혀 있는 것을 볼 수 있습니다 भनेको छ सानो अङ्क लेखिरहेको कुरा देख्न सकिन्छ भनेको छ। 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다 भनेको छ। 큰 숫자는 भनेको ठुलो अङ्क चाहिँ 양력을 기준으로 भनेको छ। 양력을 भनेको अङ्ग्रेजी क्यालेन्डर, 기준으로 भनेको छ आधारितद्वारा, 한 날짜이고 भनेको छ गर्ने मिति र 작은 숫자는 भनेको छ सानो अङ्क चाहिँ 음력을 기준으로 भनेको छ लुनार क्यालेन्डरद्वारा, 한 날짜이고 भनेको छ गर्ने मिति हो रे। ठुलो अङ्क चाहिँ यो अङ्ग्रेजी आधारितद्वारा गर्ने गरिन्छ र सानो अङ्क चाहिँ लुनार क्यालेन्डरद्वारा गर्ने गरिन्छ भनेको छ। 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력 함께 표시해 줍니다 भनेको छ। कोरियामा चाहिँ यो 한국에서는 भनेको छ कोरियामा चाहिँ 양력과 함께 음력을 भनेको छ अङ्ग्रेजी क्यालेन्डर सँगसँगै लुनार 아직 사용하기 때문에 भनेको अझै, 아직 भनेको अझै प्रयोग गर्ने, 때문에 भनेको कारणले, 달력에도 भनेको छ क्यालेन्डरमा पनि, 양력과 음력 भनेको अङ्ग्रेजी क्यालेन्डर र लुनार क्यालेन्डर 함께 표시해 줍니다 भनेको सँगै सङ्केतित गरिदिन्छ अरे, सङ्केत गरिन्छ भनेको छ। 회사나 학교 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다 भनेको छ। यो 회사나 भनेको कम्पनी वा 학교 भनेको स्कुल, 정부 기관 भनेको छ सरकारी निकाय, 등의 भनेको आदिको, 일정을 모두 भनेको तालिका चाहिँ, 모두 भनेको सबै, 양력과 기준으로 합니다 भनेको छ यो अङ्ग्रेजी क्यालेन्डर आधारितद्वारा गरिन्छ, गर्दछ भनेको छ। यो कम्पनी वा स्कुल, सरकारी निकाय आदि तालिका सबै यो अङ्ग्रेजी क्यालेन्डरद्वारा आधारित गरिन्छ भनेको छ है। त्यसै गरी 광복절이나 भनेको छ। 광복절이나 भनेको यो कोरियाको स्वतन्त्र दिवस वा 한글날 भनेको हङ्गुल भनेर पनि बुझ्नुहोला, यो वर्णमालाको दिवस भनेर पनि बुझ्न सकिन्छ। आदि थुङ भनेको आदि, खुक्यङ इरना भनेको छ अन्तर्राष्ट्रिय बिदा वा 법정 공휴일도 भनेको छ यो कानुनी सार्वजनिक बिदा पनि 양력이 기준 합니다 भनेको छ। यो 양력이 기준 합니다 भनेको अङ्ग्रेजी क्यालेन्डर आधारितद्वारा गर्दछ भनेको छ। खास गरी यसले के भन्नु खोजेको छ, 광복절이나 भनेको कोरियाको स्वतन्त्र दिवस वा हङ्गुल दिवस आदि, खुक्यङ इराना भनेको अन्तर्राष्ट्रिय बिदा वा 법정 공휴일도 भनेको छ कानुनी सार्वजनिक बिदा पनि यो अङ्ग्रेजी क्यालेन्डरद्वारा गरिन्छ भनेको छ है, गर्दछ हो भनेको। 그러나 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다 भनेको छ। 그러나 भनेको तर, 전통 명절이 भनेको परम्परागत चाडपर्व, 설날이 भनेको पहिलो दिन अथवा नयाँ दिन भनेर पनि बुझ्न सकिन्छ।
छुसगुल उम्नेगुल भनेको छ। यो छुसक चाहिँ उम्रेगुल खिजुनुरो हाम्निदा भनेको लुनार क्यालेन्डर आधारितद्वारा गरिन्छ भनेको छ। यो खुरेछ खुराना भनेको तर यो परम्परागत चाडपर्व पहिलो दिन वा छुसक चाहिँ यो लुनार क्यालेन्डरद्वारा गरिन्छ भनेको छ। खुरेस 한국에서는 양력 भनेको छ। 양력 भनेको खुरेस, त्यसैले कोरियामा यो अङ्ग्रेजी क्यालेन्डर भनेको छ। इरोल भनेको एक महिना, इरिग्वा भनेको एक महिना 1 गते, उम्न्यक भनेको छ यो लुनार, इरोल इरी भनेको एक महिना 1 गते, सेय छतनारी थुबन 있습니다 भनेको नयाँ वर्ष, छतनारी भनेको पहिलो दिन, थुबन 있습니다 भनेको छ दो पटक छ अरे। 그리고 개인의 종교가 존중되는 한국에서는 예수님, 부처님의 탄생일로 모두 공휴일인데 भनेको छ। 그리고 भनेको र अनि 개인의 भनेको यो आफ्नो अथवा व्यक्तिगत, 종교가 존중되는 भनेको छ धर्मको, 존중되는 भनेको यो सम्मान गरिने, 한국에서는 भनेको छ कोरियामा चाहिँ येशूनिम भनेको भगवान येशू र 부처님 भनेको छ गौतम बुद्ध, भगवान गौतम बुद्ध, 탄생일이 भनेको छ जन्मदिन भनेको छ जन्मदिन, 모두 공휴일인데 भनेको छ सबै यो सार्वजनिक बिदा हो रे। यो के रहेछ? यो भगवान येशू र भगवान गौतम बुद्धको जन्मदिन सबै यो सार्वजनिक बिदामा हुन्छ कोरियामा भनेको छ। 예수님이 탄생일이 크리스마스 11월 25일은 양력을 기준으로 부처님 탄생일로 1월 4월 8일은 음력을 기준으로 기념합니다 भनेको छ। 예수님이 탄생일 भनेको भगवान येशूको जन्मदिन, यो क्रिसमासु भनेको छ क्रिसमस, 11월 भनेको छ 12 महिना अथवा डिसेम्बर, 25일 भनेको छ 25 गते, उनुन भनेको चाहिँ 양력을 기준으로 합니다। 양력을 기준으로 भनेको अङ्ग्रेजी क्यालेन्डरद्वारा भनेको छ। यो भगवान येशूको जन्मदिन चाहिँ अङ्ग्रेजी क्यालेन्डरद्वारा भनेको छ। 부처님 탄생일로 1월 सरी 부처님 탄생일이 4월 8일는 음력을 기준으로 기념합니다 भनेको छ। यो गौतम बुद्धको जन्मदिन 4 महिना भनेको छ। 4 महिना 8 गते चाहिँ यो लुनार क्यालेन्डरद्वारा मनाइन्छ भनिन्छ। 기념합니다 भनेको मनाइन्छ, बनाइन्छ भन्ने अर्थ दिन्छ। हामी अलि तल भनिन्छौँ, बुझ्नु होला। यो भगवान येशूको जन्मदिन चाहिँ यो क्रिसमस भनिन्छ, क्रिसमस 12 महिना 25 गते चाहिँ यो अङ्ग्रेजी क्यालेन्डरद्वारा गरिन्छ भने अथवा मनाइन्छ भने गौतम बुद्धको जन्मदिन चाहिँ 4 महिना 8 गते चाहिँ यो लुनार क्यालेन्डरद्वारा मनाइन्छ भनेको छ। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 भनेको छ। जन्मदिनको यो अवस्थामा पनि 양력을 भनेको अङ्ग्रेजी क्यालेन्डर आधारद्वारा 하는 भनेको गर्ने, 사람 있고 भनेको मानिस छन् अरे, मानिस भई भनेको छ, मानिस भई 음력을 기준으로 하는 사람이 있습니다 भनेको छ। यो लुनार क्यालेन्डरद्वारा गर्ने मानिसहरू पनि छन् भनेको छ है। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원에 들어붙어 भनेको छ। यो 이렇게 यसरी 양력과 भनेको अङ्ग्रेजी क्यालेन्डर र 음력이 भनेको लुनार क्यालेन्डर हाम्के भनेको सँगै, सुइको भनेको लेखेर प्रयोग गरेर, सस भनेको चाहिँ लेखेर अथवा प्रयोग गरेर, सिन्चा सेङ्ग्री भनेको चाहिँ वास्तविक जन्मदिन, आनिन नभएको, आनिन भनेको नभएको, नारे फेकाजमिना भनेको नारे भनेको यो आनिन जन्मदिन नभएको दिनमा, फेकाजमिना भनेको डिपार्टमेन्ट स्टोर वा फेङओन भनेको चाहिँ यो अस्पताल, थुङ्रो फुत भनेको अस्पताल आदिबाट भनेको छ, आदिद्वाराबाट भनेको छ है। खोगेक भनेको ग्राहक जस्तै कस्टमर भन्ने पनि बुझिन्छ। खोगेक नियम भनेको छ सेङ्ग्री चुक्का हाम्निदा भनेको ग्राहक अथवा ह्याप्पी बर्थडे भनेको छ, सेङ्ग्री चुक्का हाम्निदा भनेको बधाई छ अथवा जन्मदिनको ह्याप्पी बर्थडे भनेको छ। यो रानुन मुजाङुल फाद्नुन हेफुनेङी इरनागिदो हाम्निदा भनेको छ। यस्तो यो मेसेज प्राप्त गर्ने हेफुनिङ भनेको यो घटना, इरनागिदो हाम्निदा भनेको छ यो घटाउने गर्दछ अरे, यो घटनाहरू घटाउने देखाउने गर्दछ भन्ने अर्थ दिन्छ।